नेपाल सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुन, चाँदी, हिरा, रत्न तथा बहुमूल्य गहनामा गरेको कर वृद्धिको विरोधमा लमजुङका सुनचाँदी व्यवसायीहरू सडकमा उत्रिएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, नेपाल रत्न तथा आभूषण महासङ्घ, नेपाल हस्तकला महासङ्घ र लमजुङ सुनचाँदी व्यवसायी सङ्घको संयुक्त आयोजनामा बेसीशहर बजार क्षेत्रमा विरोध र्याली निकालिएको हो। व्यवसायीहरूले र्यालीपछि जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको नाममा ज्ञापन पत्र पनि बुझाएका छन्। ज्ञापन पत्रमा व्यवसायीहरूले कर वृद्धिका कारण व्यवसाय धराशायी बन्ने खतरा बढेको भन्दै गुनासो गरेका छन्। उनीहरूका अनुसार हाल 13% मूल्य अभिवृद्धि कर भ्याट र 2% विलासिता कर लागू भएपछि लागत अत्याधिक बढेको छ। त्यसमाथि सुनको बजार मूल्य दिन प्रतिदिन चुलिँदै गएको छ। बजेट अघि प्रतितोला 1,32,000मा कारोबार भइरहेको सुन अहिले 1,39,000 नाघेको व्यवसायीहरूको भनाइ छ। ग्राहकहरूले यति महँगो मूल्यमा गहना किनेर पछि बेच्दा ठूलो घाटा बेहोर्नुपर्ने अवस्था आएको व्यवसायीहरूको चिन्ता छ। उनीहरूले गुनासो गरेका छन् कि बजारमा 10% भन्दा कम नाफामा कारोबार चलाउने व्यवसायीहरूले उच्च कर तिर्न नसक्ने अवस्था आएको छ। त्यसैगरी हिरा र बहुमूल्य रत्नहरूमा पनि 13% भ्याट लगाइएकोमा उनीहरूको आपत्ति छ। यस्तो नीतिले नक्कली गहनाको कारोबार बढाउने, गुणस्तरहीन वस्तु बजारमा ल्याउने र आयातमा निर्भरता बढाउने व्यवसायीहरूको दावी छ। लमजुङ सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष बमबहादुर विश्वकर्माले हस्ताक्षर गरेको 3 पृष्ठ लामो ज्ञापन पत्रमा सरकार समक्ष 6 बुँदे माग समेत प्रस्तुत गरिएको छ। उनीहरूले 2% विलासिता कर खारेज गर्न, 13% भ्याट पुनरावलोकन गर्न, भारत सरह सुन खरिदमा 6% कर कायम गर्न र गुणस्तरीय प्रमाणीकरण प्रयोगशाला स्थापना गर्न माग गरेका छन्। त्यस्तै निर्यातकर्ताका लागि 2.5% टिडिएस छुटको व्यवस्था गर्नुपर्ने र व्यवसाय मैत्री नीति ल्याइदिनुपर्ने उनीहरूको जोड छ। सङ्घले चेतावनी दिएको छ, यदि तत्काल सरकारले गम्भीर संवाद गरेर समस्या समाधान नगरे उनीहरू सशक्त आन्दोलनमा जान बाध्य हुनेछन्। सङ्घले चेतावनी दिएको छ, यदि तत्काल सरकारले गम्भीर संवाद गरेर समस्या समाधान नगरे आफूहरू सशक्त आन्दोलनमा जान बाध्य हुनेछौँ।